नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 29 सेप्टेम्बरको दिन, आजको दिनमा तपाईका ग्रह गोचरले के बनाएर हजुरलाई कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ, तपाईको आज स्वास्थ्य कस्तो रहन्छ, वैवाहिक जीवनमा आज हजुरको कस्तो पार हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, कस्तो हुन्छ, धन सम्पत्तिमा हजुरको कसरी बढ्छ, कसरी घट्छ, कति सतर्क रहनुपर्छ, परिवारमा होस् व्यवसायमा होस् आजको दिन कस्तो पार हुन्छ, जागिरमा रहनेहरूको आजको दिनमा कस्तो पार हुन्छ, त्यो पनि हजुरको सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखे। नमस्कार। आज असोज महिनाको 13 गते शुक्ल पक्ष महासप्तमी कालरात्रि माताको आज पूजा हुन्छ। पूजा गरौँ भने नि आनन्द हुन्छ। म सबैलाई मङ्गलमय होस् यही कामना गरेँ। आजका दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय होस्, शुभ होस् यही कामना गरेँ। आजको शुभ समय अभिजित मुहूर्त भने 11:53बाट 12:40सम्म दिउँसो। अमृतकाल आज 11:19बाट 1:52सम्म। आजको लाभ बेला केही पनि शुभ काम गर्दाखेरि हजुरहरूले 9:19बाट 10:48सम्ममा गरेको काम नि शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बिहान 7:50बाट 9:19सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे गरिन्छ नि अलिकति समस्या पर्न जान्छ। त्यस कारणले राहुकाल पार गरेर गर्नुभयो भने हजुरको राम्रो हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई तपाईँका ग्रह गोचरले आज के भनिरहेको छ भन्दा नि, आजको दिनमा हजुरको कोही धनमा इस्तेमाल गर्दा अलिकति सम्हालिएर गर्नुपर्छ है, अलिकति ध्यान दिनुपर्छ। तपाईँको कोही दामी वस्तु आज हराउन सक्ने योग देखेको छ र हजुरले अलिकति सतर्क रहँदा चाहिँ आजका दिनमा राम्रो हुन्छ। आज हजुरको लामो समयदेखि केही जागिरको तलास थियो भने नि आज हजुरको कहीँबाट पनि राम्रो समाचार आउन सक्ला र जागिर पाउने पनि हजुरको सम्भावना आजका दिनमा पुरा देखाइरहेको छ। धन सम्पत्तिमा लाभ हुन्छ, तर हजुरले धन सम्पत्तिमा अलिकति ध्यान दिनुपर्छ र करियरमा भने आज अलिकति तलमाथि हुन सक्ला र हजुरले अलिकति ध्यान दिनुभयो भने त्यो पनि हजुरको राम्रो हुन्छ। स्वास्थ्यमा आज हजुरलाई चोट चपेट त्यस्ता खालको लाग्न सक्ला नि, आज कुदाकुदी ज्यादा हुन्छ हजुरलाई, त्यसले गरेर अलिकति अशान्तिको भाव हजुरलाई आउन सक्ला। आज पारिवारिक जीवनमा शान्ति रहन्छ। धार्मिक कार्यमा आज हजुरलाई यति मन लाग्छ नि, पार्टनरसित आज हजुरको कोही पार्टनरसित अलिकति कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ, किनभने तपाईँको ग्रह अलिकति तलमाथि भएको छ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नु भने कालरात्रि दुर्गा मातालाई पूजा गर्नु आजका दिनमा राम्रो हुन्छ, हजुरलाई शुभ हुन्छ। तपाईँले जे सोचेर निस्किनुहुन्छ राम्रो भएर जान्छ। आज कसैसित आँखा चिम्लिएर हजुरले भरोसा नगर्नुहोला, भरोसा गरौँ भने नि तपाईँलाई राम्रो हानि हुने योग तपाईँलाई देखाइराखेको छ आजका दिनमा। र तपाईँले आज के गर्नुपर्छ भने लाकी नम्बर 4 लिनुपर्छ, रातो रङ लिनु। तपाईँले आज रातो रङ लिनु भन्दैमा तपाईँले सबै रातो भएर हिँड्नु पर्दैन, अलिकति भए पनि तपाईँले रातो केही हजुरको गोजीमा हालेर हिँड्नु भने नि तपाईँको काम शुभ हुन्छ। त्यसै गरी आजका दिनमा वृक्ष राशिलाई आज कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा हजुरलाई केही अगाडि बढेर काम गर्ने दिन बनेको छ। जसको घरको कामका लागि पनि सम्बन्धित हुनेछ। आज कोही छेउछाउका छिमेकीबाट अलिकति कुरा काट्ने दिनको सम्भावना त्यस्तो देखाइरहेको छ। धैर्य राख्नुभयो भने राम्रो हुन्छ। सानोतिनो कुरामा आज हजुरलाई कोही मनमा अशान्ति भइरहन्छ। स्वास्थ्यमा पनि अलिकति कमजोरी होला, हजुरले अलिकति खानपिनमा ध्यान दिनुभयो भने त्यो पनि राम्रो शुभ भएर जान्छ। आज अनलाइन बिजनेसमा जो छ नि त्यो योजना बनाएको छ नि त्यसको आज फल पाउने दिन बनेको छ। जागिरमा सफलता पाउने जस्तो योग देखाइरहेको छ। मेहनत आज ज्यादा हुन्छ भए पनि हजुरको राम्रो भइरहन्छ। स्वास्थ्यमा सामान्य रहन्छ। आमाको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ। र वृश्चिक राशिलाई आजका दिनमा प्रेममा भने आज राम्रो भरपुर साथ पाइन्छ। परिवारमा पनि धार्मिकको आयोजना आज हुन सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। तपाईँले आज के उपाय गर्नुपर्छ भने नि तपाईँको शिव भगवानको कृपा हजुरलाई आइराखेको छ र शिवलिङ्गमा हजुरले अलिकति दहीमा चिनी मिसाएर अलिकति चढाइदिनु भयो भने तपाईको मनोकामना पूर्ण हुन्छ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज तपाईको जिद्दीपनले गर्दा हजुरको रिश्तामा, हजुरको सम्बन्धमा अलिकति कमजोरी हुन सक्ला र त्यसमा चाहिँ हजुरले अलिकति धैर्य राखेर काम गर्नुपर्छ, राम्रो हुन्छ। तपाईको लाकी नम्बर 4 हुन्छ आजका दिनमा, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरको दिन शुभ जान्छ भन्दा आजको दिनमा दाम्पत्य जीवनमा सुख शान्ति भइरहन्छ। सामाजिक कार्यमा आज भाग लिएर काम गर्नुभयो भने नि आज सम्मान बढ्नेछ हजुरको। महत्त्वपूर्ण मामलामा आज निर्णय नलिनुहोला। आजका दिनमा ठुलो मान्छेको स्वास्थ्यमा आज ध्यान राख्ने हजुरको आवश्यक हुन्छ। कोही विदेशमा गएर काम गर्नेहरूको आज राम्रो लाभ हुन्छ, त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। मनमा चाहिँ भने के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज हुन सक्ला। आज हजुरको सन्तान छ भने स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, हजुरले खानपिनमा अलिकति ध्यान दिनुपर्छ। र आजका दिनमा प्यारमा हजुरको लभ लाइफमा भने आज कोही महिला भए महिला या कोही पुरुष भए सम्बन्ध राम्रो बनाएर राखिन्छ आजका दिनमा। किनभने हजुरलाई अलिकति नि ग्रहले यस्तो बनाएको छ, फट्टै रिस उठेर झगडा गर्ने जस्तो समस्या पर्न सक्ला नि, अलिकति ध्यान दिनुपर्छ हजुरले। आज तपाईले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई पूजा गरेर घरबाट निस्किनुपर्छ। सक्नुहुन्छ भने एउटा चुन्नी चढाइदिनु, रातो वस्त्र केही चढाइदिनु भने तपाईको मनोकामना पूर्ण हुनेछ आजका दिनमा। र आज कोही विदेशको यात्रा जाने विचार मनमा भइरहन्छ हजुरको। हजुरले आज लाकी नम्बर 4 लिनुपर्छ, रातो रङ लिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ, हजुरलाई के गर्दा चाहिँ शुभ दिन जान्छ भन्दा आज तपाईलाई नि मनमा यस्तो हुन्छ कि पूजापाठमा मन ज्यादा लाग्नेछ। स्वास्थ्यमा कोही प्रकारको पनि परेशानी आज रहँदैन। आज हजुरको लामो कोही यात्रा नगरिदिनु होला, कोही आफ्नो मान्छेका साथमा झगडा हुन सक्ला नि, अलिकति धैर्य राख्नुपर्छ। तपाईको ग्रह अलिकति तलमाथि भएको छ। आज काममा राम्रो लाभ हुन्छ, कर्मक्षेत्रमा तपाईको जे कर्मक्षेत्र छ नि त्यसमा आज लाभ हुन्छ। आज कामको प्रशंसा पनि हुन्छ, प्रमोसनको पनि हजुरका योग देखाइराखेको छ। र स्वास्थ्यमा लिएर सानोतिनो अलिकति परेशानी चाहिँ हजुरको आज स्वास्थ्यमा रहन्छ है। लभ लाइफमा भने आज कोही साथीसित प्रपोज गर्ने इरादा हुँदा आज गर्न सक्नुपर्छ, राम्रो दिन बनेको छ। परिवारमा कोही सन्तानबाट भाइ बहिनीबाट राम्रो सहयोग पनि पाइन्छ। तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। तपाईको लाकी नम्बर आजको 5, सेतो रङ लिनु भने राम्रो हुन्छ। गरी अब सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले कस्तो बनाउँछ त, योगले के भनिरहेको छ भन्दा आजका दिनमा सुरुवातमा हजुरलाई अल्छीको मनोभाव आज रहनेछ। आर्थिक स्थिति भने आज मजबुत हुन्छ, घरमा सुख साधन बढ्नेछ। गाडी चलाउँदाखेरि भने अलिकति सावधानी रहनुपर्छ है, नभए कोही चोट चपेट लाग्न सक्ला। धनको लेनदेनमा हजुरले अलिकति ध्यान दिनुपर्छ आजका दिनमा, नभए कसैले फसाउन सक्लान्। र हजुरको व्यवसायमा आज राम्रो हुनेछ। उच्च शिक्षा जो छ नि विदेशमा गएर पढ्छु भन्ने त्यसको आज राम्रो दिन बन्नेछ, कहीँबाट राम्रो समाचार पनि आउनेछ। जागिरमा अफिसरको राम्रो सहयोग पाइन्छ। स्वास्थ्यमा भने आज मानसिक तनाव अलिकति हुन सक्ला। आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ र अमत्य हजुरलाई शुभ भएर जान्छ। लभ लाइफमा भने आज प्रेम प्रसङ्गमा दिन हजुरको मध्यम रूपमा पार हुन्छ। तपाईँ जस्तो सोच्नुहुन्छ नि त्यस्तो आज हजुरलाई नहुन पनि सक्ला। र आजका दिनमा तपाईँले के उपाय गर्नु भने नि अलिकति केही वस्तु एउटा गरिब मान्छेलाई दान दिनु भने तपाईलाई आजको दिनमा राम्रो भएर जान्छ। र आज तपाईको रिस र अहङ्कारमा चाहिँ भने अलिकति हजुरले कन्ट्रोल राख्नुपर्छ नि, बनेको काम पनि बिग्रिन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र अलिकति कन्ट्रोल गर्नुभयो भने त्यो पनि राम्रो भएर जान्छ। तपाईको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। कन्या राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने नि आज तपाईको दाम्पत्य जीवनमा अलिकति झगडा हुन सक्ला, कुरा नमिल्न सक्ला र तपाईको ग्रह अलिकति तलमाथि भएको छ, धैर्य राख्नुपर्छ। कोही कार्यमा आज हजुरले केही सवाल उठ्न सक्ला नि। तपाईको जे कर्म गर्नुहुन्छ नि, कोही अफिसर, ठुलो अफिसरले होस् या कर्मक्षेत्रमा के सवाल उठ्न सक्ला। बिना बित्ताको यात्रामा आज हजुरले अलिकति सावधानी भएर गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। व्यवसाय मामलामा हजुरको कन्डिसन त्यति राम्रो आजका दिनमा रहँदैन। पढाइ लेखाइमा होस् आज ठिकठाक रहन्छ। जागिर गर्नेहरूको भने आज मोज मस्ती फुर्ती गर्ने दिन हजुरलाई बनिरहेको छ। साहित्यमा सामान्य रूपमा पार हुन्छ, तर खानपिनमा भने अलिकति सन्तुलन बनाइराख्नुपर्छ, अलिकति नियमले खानुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आज प्यारमा होस् हजुरको ठिकठाकै पार हुन्छ। धार्मिक कार्यमा आज हजुरको मन बढ्नेछ। घरमा र खुसीको माहौल आज बन्नेछ। आज लभ लाइफमा पनि बेलुकीको टाइममा कोही प्यारको हात बढाउन सक्लान् तपाईँलाई, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। तपाईँले नि आज के उपाय गर्नुपर्छ भने सप्तमीको दिन छ आज, दुर्गा मातालाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ। तपाईँको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। गरी अब तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ अनि हजुरका ग्रहले योगले के बनाइराखेको छ भने आजका दिनमा तपाईको आफ्नो बिजनेस जमाउने दिन बनेको छ। सोचेर अगाडि बढ्नुभयो भने आज हजुरलाई राम्रो हुन्छ। कोही घरको काममा आज हजुरको पुरा ध्यान त्यति रहने छैन। बाहिरी भोजनमा अलिकति ध्यान दिनुपर्छ। पेटको सम्बन्धी अलिकति परेशानी उत्पन्न हुन सक्ला नि, अलिकति ध्यान दिनुपर्छ खानपिनमा तपाईँले। व्यवसायमा आज हजुरको ससुराली पक्षबाट राम्रो लाभ हुनेछ। आज जागिरमा पनि उच्च लाभ आज पाउने योग तपाईँलाई देखाइराखेको छ। र आजको दिनमा तपाईँको स्वास्थ्यमा कस्तो रहन्छ भन्दा आज स्वास्थ्यमा ध्यान राख्नुपर्छ। घरमा केही कन्ट्रोल गर्नुपर्छ आजका दिनमा खानाका लागि, अनि मात्रै हजुरको स्वास्थ्य आज राम्रो हुन्छ। प्यारमा भने आज लभ लाइफमा भने परिवारमा आमा बुवाको साथमा आज कुरा हुनेछ। कोही सन्तानको छ भने, हजुरको कोही सानो नानी छ भने अलिकति ख्याल राख्नु पर्ला। हजुरको विवाहित सम्बन्धमा अलिकति केही कुरा बिग्रिन सक्ला नि, हजुरले राम्रो ध्यान राख्नुपर्छ। र आज तपाईले के उपाय गर्नुपर्छ भने कोही हरियो रङको कोही कपडा होस् या कोही खाने वस्तु होस्, कोही एउटा गरिबलाई दान दिनु भने तपाईका ग्रह राम्रा भएर जान्छन् आजका दिनमा। र आज काममा उन्नतिको योग पनि बनिरहेको छ, त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा व्यवसायमा हजुरको साझेदारी व्यापारमा अलिकति फसला हजुरले सोचेर लिनुपर्छ नि आजका दिनमा। अफिसमा राम्रो काम गरिन्छ आज। बुवाको आज अलिकति स्वास्थ्यमा खराब हुन सक्ला, बिग्रिन सक्ला, ध्यान दिनुपर्छ। र हजुरको स्वास्थ्यमा ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। वृश्चिक राशिको प्यार आज कस्तो हुन्छ भने लभ लाइफमा भने आज हजुरको भावनामा अलिकति बुझ्नुपर्छ, उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ, मनलाई काबु राख्नुपर्छ र मात्रै परिवारमा हजुरको राम्रो हुन्छ। केही परिवारमा अप्ठ्यारो थियो भने पनि हजुरले नम्रता राख्नुभयो भने नि मन शान्ति भएर जान्छ, आनन्दको दिन पार हुन्छ। तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा सूर्य भगवानलाई जल चढाउनुपर्छ तपाईले आजका दिनमा, अनि मात्रै राम्रो भएर जान्छ। र अगाडि कोही विदेशको यात्राको योग पनि हजुरले सोचिरहेको भए आज राम्रो समाचार पनि आउन सक्ला नि, राम्रो दिन बनेको छ हजुरको, त्यति गरेर चाहिँ निक्लिनु। हजुरको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। गरी धनु राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ त अनि के गर्दा राम्रो? आजको दिनमा हजुरको परिवारमा सम्मान बढ्नेछ। कोही वस्तुमा आज फस्न सकिन्छ नि, ध्यान दिनुपर्छ। आज हजुरको प्रेममा प्रेमिकाको साथमा प्यारको समय बिताउँदा हजुरलाई राम्रो लागिरहन्छ। काहीँ यात्रा पनि जानु पर्ला, यात्रा जानु पर्यो भने नि हजुरलाई राम्रो लाभ पनि हुन्छ हजुरको। आज कोही नयाँ साथीसित बिजनेसमा राम्रो लाभ हुनेछ हजुरको। काम अनि पढाइमा पनि आज मन अलिकति कम्ती पो लाग्छ कि विद्यार्थीहरूलाई आज अर्कै के काम गरौँ कि त्यस्ता खालको सोच आज हुन सक्ला। आज स्वास्थ्यमा अलिकति कष्ट हुन्छ हजुरलाई, के गरौँ कसो गरौँ मनोभाव त्यस्ता खालको हजुरलाई भइरहन्छ। प्यारमा हजुरको प्रेम सम्बन्धमा कल्पनामा आज उड्ने दिन बनेको छ हजुरको। आज त्यस्तो कल्पना आउँछ कि यस्तो कस्तो गरौँ, के गरौँ कसो गरौँ, त्यस्तै खालको कल्पना आज आउन सक्ला। समाजमा आज परिवारमा प्रतिष्ठा बढ्नेछ। तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा घरमा बुवा आमा हुनुहुन्छ भने घरबाट निस्किने बेलामा चरण स्पर्श गरेर चाहिँ घरबाट निस्किनु भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। र आज हजुरलाई कोही पुरस्कार पनि आज हजुरलाई पाउन सक्ने दिन तपाईलाई देखाइराखेको छ। तपाईको लाकी नम्बर हुन्छ आजको दिनमा 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईका ग्रहले कस्तो बनाएको छ भन्दा आजका दिनमा समय समयमा हजुरको साथीसित राम्रो सहयोग हुनेछ। व्यवसायमा कोही नयाँ अवसर आज प्राप्त हुन सक्ला। जागिरको अवसर पाउन सकिन्छ आज। जसको जागिर छैन नि अगाडिदेखि हजुरले प्रयास गरेको भए नि आज हजुरलाई जागिरको केही समाचार आउन सक्ला। प्रेममा भने धोका पाइन सक्ला आज। तपाईले जस्तो सोचेर हुनुहुन्छ नि उल्टा पनि हुन सक्ला। सानोतिनो कुरामा हजुरले झगडा तनाव नगरिदिनु होला। आजका दिनमा तपाईका ग्रह अलिकति तलमाथि बसेका छन् र आजका दिनमा कोही साथीको परिवारसित आज भेटेर हजुरका राम्रो कारोबारमा लाभ गर्ने दिन बनेको छ। कोही साथीसित राम्रो सहाय पाइन्छ, कामको सहयोग पनि पाइन्छ आजका दिनमा। स्वास्थ्यमा भने अलिकति खानपिनमा ध्यान दिनुभयो भने अलिकति कष्ट हुन सक्ला। प्यारमा भने लभ लाइफमा सम्बन्धमा प्यार आज असफल रहन्छ तपाईँको। तपाईँले जति अगाडि बढेर जानुहुन्छ नि त्यति राम्रो हुँदैन। र परिवारमा आज बुवाको कुराले गर्दा अलिकति कुरा काट्ने दिन हुन सक्ला र रिस्तामा पनि अलिकति कमजोरी हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। तपाईले आज के गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ आजका दिनमा। लक्ष्मी माताको कृपा हजुरलाई आजका दिनमा आइराखेको छ र लक्ष्मी मातालाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई शुभ हुन्छ। तपाईको आजका दिनमा नशा, कोही नराम्रो वस्तुसँग, कोही सङ्गतसँग आज पर बस्नुहोला, आज फसाउन सक्लान्। तपाईको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आजको दिनमा तपाई कर्मक्षेत्रमा कार्यभारमा अलिकति थकाइको अनुभव आज हुन सक्ला, तर स्वास्थ्य राम्रो रहन्छ। गृहस्थ जीवनमा आनन्दपूर्वक समय बित्नेछ। अचानक खुब धन पाउने योग आज देखाइरहेको छ तपाईका। र कोही अप्ठ्यारो काममा हजुर अगाडि नबढ्नुहोला। अप्ठ्यारो काम गरेर धन कमाउँछु भन्ने चाहिँ आज नसोच्नुहोला। आज बिजनेसमा राम्रो प्रदर्शन हुन्छ, करियरमा अलिकति तलमाथि हुन सक्ला नि। स्वास्थ्यमा आज हजुरको स्वास्थ्य राम्रो रहन्छ। घरमा कोही बिमारीले परेशानी अलिकति गर्न सक्लान्, त्यस्तो योग तपाईलाई देखाएको छ। लभ लाइफमा भने आज परिवार पत्नीको साथमा कोही मुद्दामा झगडाको सम्भव आज देखाइरहेको छ। र प्यारमा हजुरले छोड्नु पनि पर्ला आज, त्यस्ता खालको योग देखाएको छ। र धैर्य राख्दा मात्रै हजुरको दिन राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के उपाय गर्दा आजको दिन शुभ हुन्छ भने शिव भगवानलाई पूजा गरेर बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई लाभ हुन्छ आजका दिनमा। र हजुरले वाहन चलाउँदाखेरि हजुरको नियम पालन गरेर मात्रै चलाउनु नि, फसिन सकिन्छ आज, त्यस्तो योग हजुरलाई देखाएको छ। तपाईको लाकी नम्बर 2, निलो रङ लिनु राम्रो हुन्छ। मीन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने आजको दिन अलिकति सङ्घर्ष पो गर्नुपर्छ कि अलिकति तलमाथि पो हुन्छ कि र त्यस्तो योग देखाइरहेको छ। तर शुभ हुन्छ, तर बेलुकीको टाइममा। राजनीतिमा महत्त्वाकांक्षा आज के काम पुरा गर्न सकिन्छ, महिलाबाट लाभको प्राप्ति हुनेछ आजका दिनमा। र आज व्यवसायमा निवेश गर्नुभयो भने धन लगाउनु भए उत्तम दिन बनेको छ नि। बिजनेसमा घाटा हुन सक्ला, जागिरमा पदोन्नतिको योग आज हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ, बाहिर अलिकति आज कम जानु चाहिँ राम्रो हुन्छ है हजुरलाई आजका दिनमा। र प्यारमा भने परिवारमा भाइ बहिनीसित आज राम्रो सहाय पाइन्छ। हजुरको अफिसमा पनि सहकर्मीमा पनि प्यार आज पाइन सक्ने दिन तपाईलाई देखाइराखेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नुपर्छ भन्दा दुर्गा मातालाई रातो फुल चढाइदिएर तपाई घरबाट निस्किनु, तपाईलाई राम्रो हुन्छ। दुर्गा माताको कृपा हजुरलाई आइराखेको छ, सबै कोहीलाई आउँदैन र मान सम्मान पनि बढ्नेछ। तपाईको लाकी नम्बर हुन्छ 7, रातो रङ लिनु राम्रो हुन्छ।